Subscribe and press the bell icon to never miss any update.
गिरीजी हाम्रो माझमा हुनुहुन्छ, म त्यहीँ आउँछु, त्यहीँ बस्नुहोस् होइन। आज ड्यासमा गएर भाषण गरिरहनु पर्ला आज छैन, एक दुईजनाले मात्रै गर्ने। यहाँलाई कस्तो लागिरहेछ?
अगाडि भाषण गर्ने मान्छे हुँदाहुँदै मलाई भाषण भन्नुहुन्छ। कलाकारले त भाषण कहाँ हो र होइन, रासन शासन खोज्ने बेला आइरहेछ अहिले त। अब यसै गरी सधैँ हाम्रो युवा वडा अध्यक्षज्यू हुनुहुँदो रहेछ, उहाँले यसरी सधैँ जसो जमघट गर्नुभयो भने हामीलाई अलिकति स्वास्थ्यको लागि जनचेतना पनि हुन्छ। र म यहाँ अगाडि देखिराखेको छु हाम्रो लक्ष्मीजीदेखि सम्पूर्ण डायसमा बस्ने व्यक्तित्वहरूको अगाडि मैले बोल्दा अलिक फिक्का हुनसक्छ, तर मलाई के लाग्छ भने मलाई नि बिहान 6 बजे बोलाइदियो भए म नि दौडिन्थेँ, किनभने छक्का पन्जा तिना घोडा चढाएको थिएँ, यहाँ दौडिन सक्दिन्थेँ होला, फर्स्ट नभए नि सेकेन्ड चाहिँ पक्कै हुन्थेँ क्या, यो चाहिँ मलाई विश्वास थियो। तर के गर्नु, बुढाबुढी मान्छेलाई फेरि अलि लड्यो भने धेरै दिन पर्ला भनेर बोलाएन छन् क्या। हस्, धन्यवाद।
15-20 मिनट आधी घन्टा हिँड्ने दौडिने आदि गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि फाइदा नै हुन्छ। यसपालि यो कान्ति सांस्कृतिक केन्द्रको 50औं वार्षिकोत्सव र नेपाल चलचित्र कलाकार सङ्घको 32औं वार्षिकोत्सवको संयुक्त समारोहको रूपमा यो कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रम यहाँ राख्नेछौँ। अब त्यहाँ रेजिस्ट्रेसनको व्यवस्था के छ? 9 बजे हाम्रो रेजिस्ट्रेसन बन्द हुनेछ। 9 बजेपछि रेजिस्ट्रेसन बन्द हुनेछ। त्यसले गर्दाखेरि सायद अब हामी भेला पनि भइसक्यौँ आजका सहभागीहरू। दिइएको नम्बर अनिवार्य छ, वितरण गरिनेछ। र तेस्रो नम्बरमा यहाँबाट दौडेर जाने कुनै पनि रनर्सहरू एम्बेसडर होटल अगाडि बस्ने हाम्रो भोलिन्टियर
हुँदैछ कलाकारहरू सेलिब्रेटी बिच, मलाई पनि निम्तो आयो। अनि त्यसपछि म पनि अलिक खुट्टाको समस्या छ, म दौडिन सक्दिनँ कि भनेको थिएँ, तर आउनुहोस् पार्टिसिपेट हौँ, जित्नै पर्छ भन्ने के छ र होइन।
अरू मेथड्सहरू पनि छ,
एउटा सेलिब्रेटीहरू भेटघाट हुने, जमघट हुने पनि हुन्छ, एउटा स्वास्थ्यको लागि एउटा रनिङ होइन, खेलकुद एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू हुन्छ नि, त्यसको लागि पनि म यहाँसम्म आएको हुँ। र
दाइ, बिहान बिहान चाहिँ कतिको दौडिनुहुन्छ तपाईँ?
म दौडिने भन्दा पनि म फुटसल खेल्छु प्रायः। म अब बिहान डान्स सिकाउनु पनि जान्छु मेरो डान्स सेन्टरमा, फुटसल खेल्छु, जस रनिङहरू गरिरहेको हुन्छु।
पोजिसन आउला भन्ने कतिको आशावादी हुनुहुन्छ?
मेरो खुट्टाको समस्याले गर्दा हो, नत्र त स्योर फर्स्ट हो होइन। मेरो खुट्टाको अलिकति समस्याको कारणले हेरौँ के हुन्छ, let's see.
एकजनामा चाहिँ फर्स्टै हुनुहुन्थ्यो दाइ।
तिनजनामा तेस्रो भयो जस्तै, तर एकदम इन्ट्रेस्टेड छु। अब धेरै मर्निङ वाक गर्ने, एकदमै रनिङ गर्ने दाईहरूलाई पनि देखिरहेको छु, सिनियर सिनियर दाईहरू जो हरेक दिन बिहान 2-3 किलोमिटर कुद्नुहुन्छ, उहाँहरूसँग अलि नसकेला कि भन्ने पनि छ। मेरो अलिक खुट्टाको समस्याले गर्दाखेरि।
दाइ, स्वच्छ वातावरणको लागि पनि भनिएको छ, यसबारेमा चाहिँ के भन्नु?
स्वच्छ वातावरणको अब वातावरण राम्रो भएपछि बिहान बिहान दौडिँदा पनि राम्रो वातावरण लिन पाइन्छ होइन। वातावरण स्वच्छ वातावरण त हुनु नै पर्छ, त्यसको लागि स्वास्थ्यको लागि वातावरण त एकदम आवश्यक छ नि।
आमन्त्रण गरिदिनुको लागि के भन्न चाहनुहुन्छ?
अब नेपाली गीत सङ्गीतमा लागेको थुप्रो वर्ष भइसक्यो, यहाँले हाम्रो गीत सङ्गीतहरू हेरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ। हामीबाट कुनै कहिलेकाहीँ केही गल्ती कमजोरी छ भने, हामीबाट म्युजिक भिडियोमा कुनै गल्ती कमजोरी छ भने यहाँहरूले हामीलाई मार्गदर्शन दिन सक्नुहुन्छ, यहाँहरूले हामीलाई सही बाटोमा हिँडाउन सक्नुहुन्छ। तपाईँको यहाँनिर चाहिँ यस्तो भयो है, यहाँनिर चाहिँ अलि लुगा छोटो भयो है, यहाँनिर चाहिँ अलिकति ग्ल्यामर बढी भयो है भन्ने कुराहरू पनि कहिलेकाहीँ गरिदिनुहुन्छ। त्यसकारण अरू अरू भिडियोमा हामी सच्चिन सक्छौँ होइन, अरू अरू भिडियो राम्रो बनाउने प्रयास पनि गरिरहेको छौँ। नेपाली गीत सङ्गीतले एकदम फड्को मारेको छ। एउटै गीत चल्यो भने लाखौँ लाखौँ करोडौँ भ्युज गएर एउटै स्रष्टाले 40-50 लाख 60 लाख बुझेको कुराहरू पनि सुनिरहेको छौँ। यो खुसीको कुरा हो।
दाइले केही दिन अगाडि मात्र कमला घिमिरेको गीत चिया छानेको अहिले ट्रेन्डिङ नम्बर 1मा छ।
मैले चिया छानेको गीत भन्ने गरेको थिएँ, ट्रेन्डिङ नम्बर 1मा छ, सायद 2 दिनमै 20 लाख पुग्न लागिसक्यो क्यारे। म पनि एक्साइटेड थिएँ त्यो गीत गर्नलाई। अब 11 वर्षको एउटा बच्चीले गाएको गीत अब सुटिङको लागि मलाई अफर गर्नुभयो, गरेपछि ओहो यो गीत चाहिँ स्योर हिट हुन्छ, मलाई पहिल्यै क्या स्योर हिट हुन्छ, ट्रेन्डिङ 1मा पनि स्योर आउँछ यो गीत भनेको थिएँ। नभन्दै पहिलो दिनै नम्बर 2मा आयो ट्रेन्डिङमा। यो सायद यो उनै होला, इतिहासै हो कि पहिलो दिनमै।
दाइ, गीतको शब्दले गर्दा ट्रेन्डिङमा आयो कि कलाकारहरू, चर्चित कलाकारहरू
सबै चिज म्युजिक भिडियोको पनि हात छ कि छैन थाहा छैन है। मैले बनाएको, मैले मेरो म्युजिक भिडियोले आएको भन्दिनँ। गीत राम्रो छ, गायकी राम्रो छ। एक त कमला बहिनी आफै भाइरल होइन, एउटा त्यो 11 वर्षको पुच्चीमा त्यत्रो धेरै प्रतिभा छ, त्यत्रो धेरै प्रतिभा भएको हुनाले उसको कारणले पनि धेरै प्लस हो। रमेश विजीज्यूले शब्द पनि त्यतिकै राम्रो बनाउनु भएको छ, खेम सेन्चुरीले भाका त्यतिकै राम्रो गर्नुभएको छ। हाम्रो म्युजिक भिडियोमा चाहिँ सम्पूर्ण लोकदोहोरीमा चलेका टप टप मोडल आर्टिस्टहरूले चाहिँ कमला बहिनीको गीतलाई साथ दिनुभएको छ। सबैको एउटा सम्मिश्रण हो, सबै टिमवर्कले गर्दाखेरि आज त्यो गीत ट्रेन्डिङ नम्बर 1 मा छ, 20 लाख गइसकेको छ 2 दिनमा, एकदम खुसीको कुरा हो।
अल the best दाइ, पोजिसन नम्बर 1 मा हेर्न चाहन्छौँ हामी सबै दर्शक मित्रहरूले तपाईँलाई अल the best दाइ।
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब एकछिनपछि दौडिनुपर्छ, तपाईँहरूले हामीलाई फलो गर्नु होला। Thank you.
जाउँ जाउँ जाउँ, गाडी ढिलो भइहाल्यो नि। गाडी ढिलो भइहाल्यो नि, अघि छिर्नु। त लास्ट स्टेसन, गाडी ढिलो भयो।
ए बाइकमा जानुपर्ने हो, यताबाट जानुपर्छ क्या गाडी। कतिको स्पिड आउँछ? ड्राइभर यताबाट यता पेल्नु भन्नु न।
दौड्यो दौड्यो दौड्यो। दौड्यो दौड्यो दौड्यो।
गुरु अलिक कुद्नु। ओ पाठक, ओ पाठकजी, ओ दिपक, के हो यार तपाईँ? अरू त कसो कसो छैन, अरू त कसो कसो छैन।
61561 पुरुषतर्फको खेलाडी 561 टी-सर्ट लगाउने हाम्रा साथी, उहाँको नाम म अहिले पत्ता लगाउनेछु, सुरज बडे। 13 513 T-shirt number 513।
के नाम बाबु? 565 66।
सीताराम पोखरेल।
अब पर्दैन, अब पर्दैन, पर्दैन होला। विशाल पोखरेल। ए तपाईँहरू ल, 161, 161। नाम के? विनिता के? विनिता स्याङजान, 161, 161। ए बाबु, तिमीहरू यता बस।
फेरि मेरो लेख्नु बिर्सनु होला नि फेरि 500।
Second, second.
कलाकार सङ्घबाटै भयो।
डान्स गर्नु पऱ्यो सजिलो एकदमै गाह्रो हुन्छ।
लेडिज दोस्रो लाइनमा सुस्ताउँदै बिस्तारै बिस्तारै
मैले ट्राई गरेँ। यस्तो भयो, स्टेमिना घट्दै गएर होला, त्यस्तो होइन। जसले जिते पनि के भने एउटा पार्टिसिपेट भएको थिएँ होइन, जितेँ, खुसी लाग्यो।
ओके, तपाईँलाई बधाई छ र नेपाली कलाकारिता क्षेत्रमा डान्स सिकाउनेमा होस्, मोडलिङ गर्नेमा होस्, त्यसै गरी प्रथम सेकेन्ड हुँदै गर्नु।
साइड छोड्नु पर्यो।
Thank you, sir.
Third पोजिसनको लागि एकजना लेडिज रनर आइरहनु भएको छ। अलिकति जजहरूलाई ठाउँ छोडिदिनु पर्यो। 18 मिनटको अवधिमा पहिलो रनर यहाँ प्रवेश गर्नुभएको हामीले पायौँ। त्यसै गरी उद्देश्यबाट आजको यो प्रतियोगिता सम्पन्न हुन गइरहेको छ र यसपछि हामी पुरस्कृतहरूलाई पुरस्कार हुनेछ। धेरै धन्यवाद छ। प्रमुख अतिथिको आयोजना गरेको छ सडक दौडको